गायिका एलिना चौहानले गण्डकी कोटिहोममा पुगेर भजन गाएरै तहल्का मच्चाइन्। एलिना भजन गाउने, आमा छमछमी नाच्ने।
कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। अब मेरो जीवनको गन्तव्य भनेको भगवानको सेवा हो, शिव साधना हो, म भगवानको सेवामा समर्पित हुन्छु भनेर निवेदन गर्नुभएको थियो। बडा खुसी लाग्यो। यो भनेको ऊर्जा उत्प्रेरणा हो। हाम्रो देशका स्टार, हाम्रा देशका कलाकार, हाम्रा देशका लोकप्रिय गायिकाहरू यसरी वैदिक सनातन धर्मको रक्षाका लागि, प्रचारका लागि हिँड्नु भनेको धर्म जगेर्ना हुनु हो, संस्कृतिको जगेर्ना हुनु हो। ल अब हाम्रो एलिना चौहानको अब एउटा नाच्ने कृष्ण भजन अब सायद हामी यहाँ सुन्छौँ। सबैजना नाच्नुपर्छ है त। एकचोटि सबैले हात माथि उठाउनु त, सबैले हात माथि, सबैले हात माथि उठाएर
धन्यवाद।
तथा आजको अतिथि कलाकार लोकप्रिय गायिका सुरिलो स्वरको धनी, मैले अघि नै पनि भने सानै उमेरबाट गाउँघरमा गएर भजन गाउँदै कीर्तन गर्दै अगाडि बढ्नुभएकी गायिका, अहिले सबैको प्रिय गायिका, ओशोकी साधिका, भगवानकी प्रिय साधक, भर्खरै मुक्तिनाथमा करिब 2 हप्ता लामो साधना गरेर, ध्यान गरेर, प्रकृतिसँग लुकामारी खेलेर हाम्रो बीचमा पाल्नु भएको छ। आदरणीय एलिना चौहानजीलाई जोरदार तालले सम्मान र महाराजजीबाट दोसल्लासहित स्वागत गर्दै एलिनाजीलाई मायाको चिन्ह समेत प्रदान गर्दै हुनुहुन्छ। अझै धेरै भगवानको सेवा लाग्छ। हामी एकैछिन कुराकानी पनि गऱ्यौँ। अब मेरो जीवनको गन्तव्य भनेको भगवानको सेवा हो, शिव साधना हो, म भगवानको सेवामा समर्पित हुन्छु भनेर निवेदन गर्नुभएको थियो। बडा खुसी लाग्यो। यो भनेको ऊर्जा उत्प्रेरणा हो। हाम्रो देशका स्टार, हाम्रा देशका कलाकार, हाम्रा देशका लोकप्रिय गायिकाहरू यसरी वैदिक सनातन धर्मको रक्षाका लागि, प्रचारका लागि हिँड्नु भनेको धर्म जगेर्ना हुनु हो, संस्कृतिको जगेर्ना हुनु हो। एकपटक जोरदार ताली बजाइदिन निवेदन गर्दै आफ्नो भजन प्रस्तुतिका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जय होस्। जय बोलो भागवत भगवानको, सीतारामचन्द्र भगवानको जय होस्। यो बीचमा लौ हाम्रो दान पनि आइसकेको रहेछ। सम्मान पत्र चाहिँ हामी एकैछिनमा प्रदान गरौँला। र आमा हुनुहुन्छ, आमालाई पनि विशेष सम्मान छ र हाम्रो राधिका दिदीप्रति पनि विशेष आभार छ। र हाम्रो आजको अतिथि कलाकार एलिना चौहानजीको आमालाई महाराजजीको हातबाट दोसल्ला सहित स्वागत गर्दै हुनुहुन्छ। महाराजजीलाई म निवेदन गर्न चाहन्छु र भजन प्रस्तुतिका लागि एलिना चौहानजीलाई एकपटक सबैजनाले हात माथि उठाएर जोरदार तालीले स्वागत गर्दैन हार्दिक आग्रह गर्न चाहन्छु। जय होस्।
सबैजनालाई नमस्ते। अब हजुरहरू सबैजना उठेर एकपल्ट नाचिदिनु भयो भने झन् राम्रो हुन्थ्यो। अनि यो भजन चाहिँ मलाई मम्मीले नै सिकाउनु भएको हो, पहिला धेरै भइसक्यो नगाएको, तर अब तपाईँहरूलाई कस्तो लाग्छ, राम्रो लाग्यो भने उठेर नाच्नु होला, ताली बजाउनु होला है त। भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ।
सबैले हात माथि उठाएर, अझै माथि उठाएर ताली बजाऊ। जय हो साम्ब सदा भोले भगवानको।
नीलकण्ठ महादेव आशा पुर्याइदेऊ, नीलकण्ठ महादेव आशा पुर्याइदेऊ, प्रभु मेरो पुकार सुनि भक्ति बढाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्नै लाग्यो नौका मेरो पार लगाइदेऊ, डुब्नै लाग्यो नौका मेरो पार लगाइदेऊ।
सबैले ताली हे, सबैले जय हो।
मन मेरो लागिरहोस् चरण कमलमा, मन मेरो लागिरहोस् चरण कमलमा, फर्किआउनु नपरोस् यो जन्म मरणमा, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्नै लाग्यो नौका मेरो पार लगाइदेऊ, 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 डुब्नै लाग्यो नौका मेरो पार लगाइदेऊ। शिवशङ्कर भगवानको धन्यवाद। अब अर्को भजन लिएर एकछिनमा आउँछु है त। धन्यवाद।
जय बोलो भागवत भगवानको।
राधा कृष्ण भगवानको।
विजय श्री कृष्णमूर्तिजी महाराज लगायत यहाँ उपस्थित रहनुभएका गुरुवर्ग, पण्डितजीहरू र सम्पूर्ण भक्तजनहरू, यो हामी सबैको लागि, खास गरी गण्डकी प्रदेशका लागि ऐतिहासिक अवसर हो कि यत्रो ठुलो महायज्ञ आज हाम्रो प्रदेशमा भइरहेको छ। यो महायज्ञ जहिलेसम्म चलिरहनेछ त्यतिन्जेलसम्म नेपाल मात्रै होइन, नेपाल बाहिर पनि हाम्रो गण्डकी प्रदेश चर्चामा रहनेछ। गण्डकी प्रदेश आफैमा धेरै धार्मिक र पवित्र स्थलले सुशोभित छ। त्रिवेणीदेखि दामोदर कुण्डसम्म यस्ता धेरै धार्मिक स्थलहरू छन् जसले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चर्चा पाएको छ। र मलाई अर्को पनि खुसी लागेको छ, स्वर्गीय वाचन शिरोमणि नारायण पोखरेल आज हामी बिचमा हुनुहुन्न। उहाँको प्रवचन र उहाँको कार्यक्रम मार्फत मैले मेरो जिल्लामा धेरै स्कुल कलेजहरूको निर्माण भएको छ। आज उहाँकै सुपुत्र वाचन प्रवीण दिनबन्धु पोखरेललाई हामी बिचमा हुनुहुन्छ। केही समय अगाडिसम्म विगतमा धर्मलाई केवल व्यक्तिगत मोक्षसँग मात्रै जोडिन्थ्यो होला, व्यक्तिगत पुण्यसँग मात्रै जोडिन्थ्यो होला, तर हाम्रो धर्म केवल व्यक्तिगत पुण्य र मोक्षसँग छैन, सर्व सम्पूर्ण चाहिँ जीव आत्मा र सम्पूर्ण विश्वको कल्याणसँग जोडिएको छ। त्यसैले हाम्रो धर्मले, पूर्वीय दर्शनले, पूर्वीय संस्कारले, पूर्वीय संस्कृतिले सबै मानवलाई समभावले हेर्दछ, कसैलाई दुश्मन देख्दैन, कसैलाई बैरी देख्दैन। त्यसैले सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया। हामीले हाम्रा धर्म मार्फत, हाम्रो पूर्वीय दर्शन मार्फत, हाम्रो संस्कृति मार्फत केवल हाम्रो यो मुलुकलाई मात्रै होइन, विश्वलाई नै हामीले शान्तिको सन्देश प्रवाह गर्न सक्छौँ, विश्वलाई नै हामीले सत्कर्ममा डोर्याउन सक्छौँ। हामी बेला बेलामा युद्धका कारणले, द्वन्द्वका कारणले विचलित हुन्छौँ, हाम्रो चाहिँ शान्ति खोसिन्छ, विश्व समुदाय चिन्तामा रहन्छ। तर आज यसरी भइरहेका ठाउँ ठाउँमा भइरहेका कोटिहोमहरू, महायज्ञहरूका कारणले मनमा शान्ति हुन्छ, हामीमा द्वन्द्व र विकारहरू समाप्त भएर जान्छ। धर्म मैले अघि पनि भने, अहिले यस्ता कोटिहोम मार्फत, यस्ता महायज्ञ मार्फत हाम्रो देशमा धेरै कलेजहरू बनेका छन्, धेरै हस्पिटलहरू बनेका छन्, धेरै विद्यालयहरू बनेका छन्। केवल सरकारले भन्दा पनि, सरकारले गर्ने सहयोगले भन्दा पनि यस्ता यज्ञ र महाकोटिहोम मार्फत धेरै पूर्वाधारहरू खडा भएको छ। त्यसैले आज हामीले गरेको दानले, आज हाम्रो गरेको सहभागिताले केवल म, मेरो मोक्ष र मेरो पुण्य मात्रै जोडिएको छैन, भावी पुस्ताको प्रगति र पुण्य पनि जोडिएको छ। आज जति पनि हामी भक्तहरू जम्मा भएका छौँ, हामी श्रवण गर्छौँ, मनलाई पवित्रता बनाउँछौँ नै। हामीले गरेको त्यागले, हामीले गरेको योगदानले भावी पुस्ताले पनि अहिले पनि यो महायज्ञमा धेरै चाहिँ यो संस्थाले धेरै ठाउँ ठाउँमा असल कामहरू पनि गरेको छ। त्यसैले दानले कोही गरिब भएको छैन। हामीले हाम्रा धर्मग्रन्थहरूलाई पनि हेर्ने हो भने दानले बरु पुण्य कमाइन्छ, पुण्यले चाहिँ हामी शतजीवी भइन्छ। त्यसैले हामी दान गरौँ, पुण्य कमाउँ, हाम्रो जीवनमा मात्रै होइन, हामी हाम्रो भावी पुस्ताले पनि सम्झने गरी यसलाई चाहिँ सफल बनाऊँ। धर्म रक्षति रक्षत भन्छ नि, हामीले हाम्रो धर्मलाई रक्षा गर्न सक्यौँ भने, हाम्रो दर्शनलाई चाहिँ हामीले चाहिँ जीवित र जीवन्त राख्न सक्यौँ भने यसले हामीलाई पनि रक्षा गर्छ, हामी सबैलाई प्रगतिको बाटो देखाउँछ, सिङ्गो विश्वलाई नै रक्षा गर्दछ। यति भन्दै यो समारोहमा मेरा मनका कुराहरू राख्ने जुन अवसर पाएँ त्यसका लागि आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु, विशेष गरी हाम्रो कमला बहिनी जसले मलाई प्रेरित गर्नुभयो। हुन त म यस्तो महायज्ञ कोटी होममा धेरै पटक जोडिएको छु, खास गरी मैले अघि पनि नाम लिएँ वाचन शिरोमणि नारायण पोखरेलसँग र एक कतिपय ठाउँमा वाचन प्रवीण दिनबन्धु पोखरेलसँग पनि जोडिने अवसर पाएको छु। र मलाई धेरै दिन यहाँ आउने पनि मन थियो, मेरो जिल्लाको धेरै आइ पनि सक्नुभएको छ, धेरै आउँदै पनि हुनुहुन्छ र यो अवधिभर म आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो गण्डकी प्रदेशवासीको हैसियतले यत्रो कोटी होम, यत्रो महायज्ञ गरेर आज हाम्रो गण्डकी प्रदेशलाई हामीले चाहिँ उज्यालो बनाउने, इन्लाइटन गर्ने जुन चाहिँ कर्म यहाँहरूले गर्नुभएको छ, खास गरी यसको चाहिँ कर्ता बालयोगेश्वर विजय श्री कृष्णजी महाराजीलाई र आज सबै गुरुहरूलाई, आयोजकहरूलाई पनि धन्यवाद दिँदै म आफ्नो भनाइ टुङ्ग्याउँछु। राधे राधे।
धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व।
हामी सबैको आफ्नो धर्म हो, हाम्रो कर्तव्य हो। आज एकदम खुसी लागेको छ, हामी यो पवित्र स्थानमा आएका चाहिँ छौँ। हाम्रो यो वार्डको वार्ड अध्यक्षज्यू र अरू सामाजिक व्यक्तित्वहरू सुभाषजी, नरेन्द्रजी, पार्वतीजी, सीमाजी लगायतको टिम हामी यहाँ आज यहाँ जानुपर्छ। अब फेरि पछि विभिन्न कारणवश समय नहुन पनि सक्छ। हामी आज यो पहिलो जेठको चाहिँ अब 1 गते पहिलो सुखद दिन पनि हो, हामी यहाँ जाउँ भनेर हामी यहाँ आयौँ। म यहाँ आइरहँदा अहिले मेरो आँखा अगाडि आदरणीय गुरु नारायण पोखरेललाई मैले झलझली सम्झेको चाहिँ छु र उहाँको सुपुत्रलाई अहिले मैले यहाँ गुरुलाई देखिरहँदा केही पनि फरक छैन। वास्तवमा नारायण गुरु र उहाँको सुपुत्र अहिले जुन मञ्चमा हुनुहुन्छ दिनबन्धुजी, केही पनि फरक छैन। र 2056 सालमा म तत्कालीन पोखराको मेयर थिएँ। त्यो बेलामा मैले आदरणीय गुरु नारायण पोखरेललाई अनुरोध गरेर, गुरु हामी पहिलोपटक एउटा महायज्ञ लगाउँ भनेर अनुरोध गरियो र गुरुलाई बिन्दवासिनी माविको सहयोगार्थ हामीले पहिलोपटक पोखरामा महायज्ञ लगायौँ र त्यहाँबाट उठेको त्यो चन्दाले बिन्दवासिनी उच्च माविको भवन निर्माण गरेर अहिले त्यहाँ बिन्दवासिनी क्याम्पस सञ्चालन भइरहेको छ। म उहाँको सुपुत्र दिनबन्धु गुरुलाई पनि त्यो बाटो जाँदा, महेन्द्र गुफा जाँदा आफ्नो बुवाले गर्नुभएको त्यो सत्कर्मलाई एकपटक नजर गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले मैले त्यो स्मरण गर्न चाहेको, झलझली मेरो आँखा अगाडि मैले उहाँलाई देखेर यो स्मरण गर्न चाहेँ। र यो कार्यक्रमलाई पोखरामा ल्याउनको लागि अब नाम पनि उहाँको फेरि कृष्ण नै चाहिँ छ, विजय श्री कृष्णमूर्ति श्री महाराज, जसले पोखरालाई, यो पवित्र भूमिलाई यो कोटी होमको लागि छान्नुभयो, उहाँलाई धेरै धेरै प्रणाम छ, नमन छ। म आफ्नो शिर झुकाएर हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छु। र यो कोटी होमलाई सफल पार्नको लागि सबै जति यहाँ लागिरहनु भएको छ उहाँहरू सबैलाई म हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसको सुरुदेखि नै मैले जानकारी लिइरहेको छु, कोटी होम पोखरामा गर्ने अथवा नगर्ने, गर्न दिनै नहुने आदि इत्यादि कुराहरू त्यो बेलादेखि नै हामीले हाम्रो धारणा स्पष्ट राखेका चाहिँ छौँ। दिनै हुन्न भन्ने कुरा पनि त्यो गलत अधर्म कुरा हो र गर्नै पर्ने यही ठाउँमा भन्ने कुरा पनि एक खालको अतिवादी कुरा हुन्छ। गर्न दिनुपर्छ, गर्नुपर्छ, उपयुक्त ठाउँ हेरेर गर्नुपर्छ भनेर हामीले हाम्रो धारणा त्यही बेलामा राखेका चाहिँ थियौँ। धेरै घटनाहरू घटेका पनि थिए, त्यसको बारेमा गलत घटनाहरूको बारेमा हामीले विरोध जनाएका चाहिँ थियौँ। र पछि म एउटा पार्टीको जिम्मेवार नेता, एउटा पूर्व मेयर भइसकेको, सभासद भइसकेको, पोखरेली जनताहरूले एउटा माया गरेको व्यक्ति, एउटा आशीर्वाद पाएको व्यक्तिको नाताले हामीले हर हमेसा निर्णय गर्दा एउटा सत्कर्ममा उभिएर निर्णय गर्नुपर्छ भन्ने हाम्रो आफ्नो मान्यता हो। र पछि धेरै कुरा भयो यो ठाउँमा गर्ने भन्ने कुराको एक खालको टुङ्गोमा पुगिसकेपछि यो वार्डको वार्ड अध्यक्षज्यू राधिका शाह योगी जो हाम्रो पार्टीको नेता हुनुहुन्थ्यो, मैले उहाँलाई तपाईँले आफ्नो मन वचन कर्मले तन मन धनले भ्याएको सबै सहयोग गर्नुहोस् है, किनभने यो सनातन हिन्दू धर्म यो हाम्रो देशको पहिचान हो, हाम्रो जनताको हरेक आत्मामा यो बसेको एउटा चाहिँ वास्तवमा हाम्रो आस्था हो। यसलाई हर कोणबाट सहयोग गर्नुहोस् है भनेर मैले उहाँलाई निर्देशन दिएको थिएँ। त्यस्तै गरेर पार्टीमा विभिन्न विभाग हुन्छ। हाम्रो धार्मिक क्षेत्र हेर्ने हाम्रो नरेन्द्र ढुङ्गानाजी एउटा धर्मलाई अलिक बढी उहाँले चाहिँ माया गर्ने भएको हुनाले हामीले त्यो क्षेत्र हेर्नुहोस् भनेर भनेका चाहिँ थियौँ। र यो हरिहर यो क्षेत्रको यो मन्दिरको उहाँ अध्यक्ष पनि हुनुहुन्थ्यो। मैले उहाँलाई पनि भनेको थिएँ तपाईँले आफ्नो ठाउँबाट राम्रोसँग सहयोग गर्नुहोस् है भनेर। त्यस पछाडि गएर सुभाष ढुङ्गाना हाम्रो पार्टीको यो वार्डको इन्चार्ज हुनुहुन्थ्यो र उहाँले मलाई सोध्नु भएको थियो, मेरो घरमा बैठक बस्ने भन्दै हुनुहुन्छ गुरुहरू, के गरौँ भनेर भन्दै हुनुहुन्थ्यो। मैले भने तपाईँको घरमा नै भगवानको बास भएपछि के गरौँ भनेर सोध्नै पर्दैन, त्यो बैठकमा राम्रो राम्रो मिष्टान्न खुवाएर बैठक गरेर राम्रोसँग सहयोग गर्नुहोस् भनेर मैले उहाँलाई भनेको थिएँ। कतिपय यो काममा जस्तै भगवान श्रीकृष्ण पछाडि बसेर एउटा सत्यको पक्षमा तपाईँले महाभारतमा देख्नु भएको छ, उहाँले सत्यको पक्षमा पछाडि नै बसेर सहयोग गर्नुभयो र सत्यलाई जिताउनु भयो। कहिले कहिले यो सत्कर्ममा अगाडि नै आइरहनुपर्छ भन्ने पनि छैन, पछाडि बसेर धेरै व्यक्तिहरूले त्यो सत्कर्म गरिरहेका हुन्छन्, जुन व्यक्तिहरू अगाडि देखिन नसक्छन् त्यसलाई पनि हामीले ख्याल गर्नुपर्छ। र म यहाँलाई स्पष्ट पार्न चाहन्छु, हामी वास्तवमा समाजका जुनसुकै पार्टीमा लागे पनि स्वाभाविक यो बहुदलीय व्यवस्थामा, यो जनताले ल्याएको व्यवस्थामा हामी विभिन्न आस्था विचारमा हुन सक्छौँ, तर हामी सबैको साझा कुरा भनेको यो देशको अस्तित्वको लागि, यो देशको रक्षाको लागि, यो देशलाई चिनाउने, यो देशलाई चिनायो के केले चिनाइरहेछन् तपाईँलाई थाहा छ। भगवान बुद्धले चिनाउनु भएको छ, हाम्रो हिन्दू धर्मले चिनाएको चाहिँ छ, सगरमाथाले चिनाएको छ, हाम्रो वीरताले चिनाएको छ। यो सबै चिनारीलाई संरक्षण गर्ने कुरामा हामी सबै एकजुट भएर लाग्नुपर्छ भन्ने मेरो मान्यता छ। तसअनुसार नै हामीले चाहिँ काम गरिरहेका छौँ। यहाँहरू सबैलाई तसअनुसार यो एउटा ठुलो विराट जुन कोटिहोम, यो अब पटक पटक हुने कुरा छैन, एक खालको हामी पछि गर्छौँ गर्दैनौँ, पहिलो पटक भइरहेको यो ठुलो यज्ञलाई सबै पोखरावासी, कस्केलीवासी, यहाँ रहने सबै सबै जनसमुदायले आफ्नो मनले, मनको हृदयदेखि नै सहयोग गरेर सफल बनाइदिन हुन पनि म हार्दिक अनुरोध र अपिल गर्न चाहिँ चाहन्छु। अब मैले धेरै कुराहरू भनिरहन आवश्यक चाहिँ छैन। हाम्रो तर्फबाट, हाम्रो संस्थाको तर्फबाट, हाम्रो पार्टीको तर्फबाट, मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट हर हमेसा यो सत्कार्यलाई सहयोग हुने सहयोग हामीले गरिरहेकै थियौँ। मैले तपाईँहरूलाई थोरै पृष्ठभूमिका कुराहरू बताएँ र अब यो नसकिन्जेलसम्म, यसको राम्रोसँग समापन नगरिन्जेलसम्म हाम्रो तर्फबाट पूर्ण सहयोग हुने त्यो प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र पोखरा हामी सबैले गर्व गर्नुपर्छ। पोखरा एउटा पवित्र स्थल, माछापुच्छ्रेको काखमा, नदी र तालहरूको चाहिँ छेउमा हामी यो पवित्र ठाउँमा जन्मेका छौँ, आफ्नो कर्म गरेका चाहिँ छौँ। तसर्थ हामी यहाँ जन्मेको, कर्म गरेको त्यो पाउँदा हामीलाई खालको गर्व लाग्छ। र पोखरेलीहरूको मन पनि एकदमै ठुलो छ। म तपाईँलाई स्मरण गर्न चाहन्छु, म्याग्दीदेखिका आएका मान्छेलाई पोखरामा निर्वाचित गरेर सभासद मन्त्री बनाउने पनि पोखरेली कस्केली जनताहरू, मुस्ताङबाट आएको मान्छेलाई पोखरामा निर्वाचित गरेर प्रधानमन्त्री र मन्त्री बनाउने पनि पोखरेली जनताहरू। त्यति महान विचार छ। पोखरेलीले एउटा साँघुरो घेरामा हामी बस्न चाहँदैनौँ, हाम्रो लेखी सबै यहाँ अटुन भन्ने हाम्रो विश्वास छ। अहिले भर्खरै यो वार्डको कुरा गरिरहँदा पनि कालीकोटमा जन्मनुभयो, तर पोखरालाई कर्मथलो बनाउनु भयो राधिका शाहीजीले। हामीले उहाँलाई यो वार्डको जननिर्वाचित 33वटा वार्डमा पहिलो महिला वार्ड अध्यक्ष चाहिँ हामीले चाहिँ बनायौँ र आगामी दिनमा अझै उहाँको उन्नति प्रगतिको लागि शुभेच्छा र शुभकामना व्यक्त गर्न चाहन्छु। मैले भन्न खोजेको हामी साँघुरो घेरामा पोखरेलीहरू बस्न चाहन्नौँ, तर मैले कता कता सुने बाहिरबाट साथीहरू आउनुहुन्छ र पोखराका मान्छेहरूलाई उकास्नुहुन्छ, त्यो नगर्नु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। विमानस्थल हाम्रो आफ्नो पसिना र हाम्रो आफ्नो मेहनतले हामीले बनाएको हो। त्यहाँ गलत कुरा भएको छ भने राज्यले छानबिन गर्छ। जस्तो सुकै व्यक्ति, जतिसुकै ठुलो व्यक्ति, जतिसुकै ठुलो पदमा पुगे पनि यो देशको संविधानले कसैलाई छुट दिँदैन। यदि अपराध गर्छन् भने ती मान्छेहरूले अपराधको फल पाउनेछन्। तर पोखराको बदनाम नगर्न हुन, पोखरेलीहरूको बीचको एकतालाई कमजोर नबनाउन हुन पनि म सबैलाई हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। यति विचार यहाँहरूको सामने राख्दै मलाई यो मौका दिनुहुने आदरणीय आयोजकहरू, विशेष गरेर विजयश्री खिरी श्री कृष्णमूर्ति महाराजजी र अझै हाम्रो विजय केसीजीले मलाई पटक पटक फोन गरेर, सायद यो यसको मुख्य आयोजक हुनुहुन्छ होला विजय केसी सर, उहाँले मलाई पटक पटक फोन गरेर ए थापाजी के गर्ने कसो गर्ने भन्दै हुनुहुन्थ्यो। मैले त्यो सबै कुरा उहाँलाई फोनमा बताएको छु। अहिले मैले प्रत्यक्ष यहाँ देखेँ, विजयजीले मलाई पटक पटक फोन गर्नुभएको थियो र मैले उहाँलाई यो चाहिँ कामको लागि, यो कोटी होमको लागि मैले आफूले दिनुपर्ने सल्लाह सुझाव चाहिँ उहाँलाई दिएको थिएँ। उहाँसँग सोध्नु हुन पनि म हार्दिक अनुरोध गर्दै अन्तमा यो मौका दिनुहुने आदरणीय गुरुहरू, आयोजकहरू सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै हामी सबैले गर्व गरौँ सनातन हिन्दू धर्म की, श्री कृष्ण महाराज की, पशुपतिनाथ की, मुक्तिनाथ की, विन्ध्यवासिनी माता की। सबैले हामी सबैको जय कल्याण हुँदै हाम्रो देशको जय हुनेछ, देशको जनताको जय हुनेछ र हामी सुखी नेपाली समृद्ध नेपालको महान अभियानमा लागेका चाहिँ छौँ, त्यो पुरा हुनेछ। यति विचार राख्दै अब यहाँ आएर यो सबै कुराहरू गर्न पैसा चाहिन्छ, हामी सबैलाई थाहा छँदैछ। यो किताब निकाल्दा नि पैसा चाहियो, मैले यहाँ बोलिरहेको माइक बजाउन नि पैसा चाहियो, जे गर्दा पनि पैसा नभए केही पनि हुँदैन। तसर्थ म आदरणीय गुरुलाई अब मैले खास अरू कुनै ठाउँमा मैले भनेर हुने केही छ भने मेरो आफ्नो चाहिँ वचनले मैले आफ्नो अनुरोध गरेर सरकारलाई विभिन्न निकायमा भनेर हुने केही छ भने त्यो चाहिँ म गर्न सदा सदा यहाँहरूको सेवामा म हाजिर छु। अहिलेलाई एउटा सुदामाको चाहिँ कनिकाको रूपमा ग्रहण गरिदिनु हुन्न, एउटा सानो प्रसादको रूपमा ग्रहण गरिदिनु हुन मेरो तर्फबाट 25,550 रुपियाँ यसलाई चाहिँ सहयोग गरेको म हार्दिक अनुरोध गर्दै यो मौकाको लागि धन्यवाद व्यक्त गर्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद यहाँहरू सबैलाई हार्दिक नमस्कार।
विजय श्री कृष्णमूर्तिजी महाराज लगायत यहाँ उपस्थित रहनुभएका गुरुवर्ग, पण्डितजीहरू र सम्पूर्ण भक्तजनहरू, यो हामी सबैको लागि, खास गरी गण्डकी प्रदेशका लागि ऐतिहासिक अवसर हो कि यत्रो ठुलो महायज्ञ आज हाम्रो प्रदेशमा भइरहेको छ। यो महायज्ञ जहिलेसम्म चलिरहनेछ त्यतिन्जेलसम्म नेपाल मात्रै होइन, नेपाल बाहिर पनि हाम्रो गण्डकी प्रदेश चर्चामा रहनेछ। गण्डकी प्रदेश आफैमा धेरै धार्मिक र पवित्र स्थलले सुशोभित छ। त्रिवेणीदेखि दामोदर कुण्डसम्म यस्ता धेरै धार्मिक स्थलहरू छन् जसले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चर्चा पाएको छ। र मलाई अर्को पनि खुसी लागेको छ, स्वर्गीय वाचन शिरोमणि नारायण पोखरेल आज हामी बिचमा हुनुहुन्न। उहाँको प्रवचन र उहाँको कार्यक्रम मार्फत मैले मेरो जिल्लामा धेरै स्कुल कलेजहरूको निर्माण भएको छ। आज उहाँकै सुपुत्र वाचन प्रवीण दिनबन्धु पोखरेललाई हामी बिचमा हुनुहुन्छ। केही समय अगाडिसम्म विगतमा धर्मलाई केवल व्यक्तिगत मोक्षसँग मात्रै जोडिन्थ्यो होला, व्यक्तिगत पुण्यसँग मात्रै जोडिन्थ्यो होला, तर हाम्रो धर्म केवल व्यक्तिगत पुण्य र मोक्षसँग छैन, सम्पूर्ण चाहिँ जीव आत्मा र सम्पूर्ण विश्वको कल्याणसँग जोडिएको छ। त्यसैले हाम्रो धर्मले, पूर्वीय दर्शनले, पूर्वीय संस्कारले, पूर्वीय संस्कृतिले सबै मानवलाई समभावले हेर्दछ, कसैलाई दुश्मन देख्दैन, कसैलाई बैरी देख्दैन। त्यसैले सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया। हामीले हाम्रा धर्म मार्फत, हाम्रो पूर्वीय दर्शन मार्फत, हाम्रो संस्कृति मार्फत केवल हाम्रो यो मुलुकलाई मात्रै होइन, विश्वलाई नै हामीले शान्तिको सन्देश प्रवाह गर्न सक्छौँ, विश्वलाई नै हामीले सत्कर्ममा डोर्याउन सक्छौँ। हामी बेला बेलामा युद्धका कारणले, द्वन्द्वका कारणले विचलित हुन्छौँ, हाम्रो चाहिँ शान्ति खोसिन्छ, विश्व समुदाय चिन्तामा रहन्छ। तर आज यसरी भइरहेका ठाउँ ठाउँमा भइरहेका कोटियोहरू, महायज्ञहरूका कारणले मनमा शान्ति हुन्छ, हामीमा द्वन्द्व र विकारहरू समाप्त भएर जान्छ।
धर्म मैले अघि पनि भने, अहिले यस्ता कोटिहोम मार्फत, यस्ता महायज्ञ मार्फत हाम्रो देशमा धेरै कलेजहरू बनेका छन्, धेरै हस्पिटलहरू बनेका छन्, धेरै विद्यालयहरू बनेका छन्। केवल सरकारले भन्दा पनि, सरकारले गर्ने सहयोगले भन्दा पनि यस्ता यज्ञ र महाकोटिहोम मार्फत धेरै पूर्वाधारहरू खडा भएको छ। त्यसैले आज हामीले गरेको दानले, आज हाम्रो गरेको सहभागिताले केवल म, मेरो मोक्ष र मेरो पुण्य मात्रै जोडिएको छैन, भावी पुस्ताको प्रगति र पुण्य पनि जोडिएको छ। आज जति पनि हामी भक्तजनहरू जम्मा भएका छौँ, हामी श्रवण गर्छौँ, मनलाई पवित्रता बनाउँछौँ नै। हामीले गरेको त्यागले, हामीले गरेको योगदानले भावी पुस्ताले पनि अहिले पनि यो महायज्ञमा धेरै चाहिँ यो संस्थाले धेरै ठाउँ ठाउँमा असल कामहरू पनि गरेको छ। त्यसैले दानले कोही गरिब भएको छैन। हामीले हाम्रा धर्मग्रन्थहरूलाई पनि हेर्ने हो भने दानले बरु पुण्य कमाइन्छ, पुण्यले चाहिँ हामी शतजीवी भइन्छ। त्यसैले हामीले दान गरौँ, पुण्य कमाउँ, हाम्रो जीवनमा मात्रै होइन, हामी हाम्रो भावी पुस्ताले पनि सम्झने गरी यसलाई चाहिँ सफल बनाऊँ। धर्म रक्षति रक्षत भन्छ नि, हामीले हाम्रो धर्मलाई रक्षा गर्न सक्यौँ भने, हाम्रो दर्शनलाई चाहिँ हामीले चाहिँ जीवित र जीवन्त राख्न सक्यौँ भने यसले हामीलाई पनि रक्षा गर्छ, हामी सबैलाई प्रगतिको बाटो देखाउँछ, सिङ्गो विश्वलाई नै रक्षा गर्दछ। यति भन्दै यो समारोहमा मेरा मनका कुराहरू राख्ने जुन अवसर पाएँ त्यसका लागि आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो कमला बहिनी जसले मलाई प्रेरित गर्नुभयो। हुन त म यस्तो महायज्ञ कोटिहोममा धेरै पटक जोडिएको छु, खास गरी मैले अघि पनि नाम लिएँ वाचन शिरोमणि नारायण पोखरेलसँग र एक कतिपय ठाउँमा वाचन प्रवीण दिनबन्धु पोखरेलसँग पनि जोडिने अवसर पाएको छु। र मलाई धेरै दिन यहाँ आउने पनि मन थियो, मेरो जिल्लाको धेरै आइ पनि सक्नुभएको छ, धेरै आउँदै पनि हुनुहुन्छ र यो अवधिभर म आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो गण्डकी प्रदेशवासीको हैसियतले यत्रो कोटिहोम, यत्रो महायज्ञ गरेर आज हाम्रो गण्डकी प्रदेशलाई हामीले चाहिँ उज्यालो बनाउने, इन्लाइटन गर्ने जुन चाहिँ कर्म यहाँहरूले गर्नुभएको छ, खास गरी यसको चाहिँ कर्ता बालयोगेश्वर विजय श्री कृष्णजी महाराजीलाई र आज सबै गुरुहरूलाई, आयोजकहरूलाई पनि धन्यवाद दिँदै म आफ्नो भनाइ टुङ्ग्याउँछु। राधे राधे।
धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व।